64 सालमा भिएस निकेतनमा पहिलो ऱ्यापर भनेका बालेन शाह हुन्। मैले 2064 सालमा उहाँलाई नेपाली विषय पढाएको पनि हो।
हजुर।
मैले 100मा बालेन शाहलाई दिनुपर्दा म उहाँलाई विकास निर्माणका कार्यमा 100 पूर्णाङ्कमा 101 दिन तयार छु।
बालेन दाईको कामलाई त अब कसले नै के नै भन्न सक्छ, उहाँको काम त एकदम भन्नै नसकिने एकदम राम्रो छ।
हिजोका दिनमा बालेन शाहले डोजर चलाएको ठाउँमा फुटपाथ निर्माणको काम धमाधम भइरहेको छ, लगायत अरू विकास निर्माणको काम भइरहेको छ।
उहाँको जस्तै अरू पनि युवाहरू आयो भने हाम्रो देशको विकास हुनु त एकदम राम्रो हुनु नै छ, हाम्रो देशको विकास छिटो हुन्छ।
छिटो हुन्छ अझ।
अनि नेताजीहरूले बालनलाई ओलीजीले नै धेरै पटक न्यु रोडमा भयो, हरेक क्षेत्रमा ओलीजीले टोक्ने कुकुर जस्तो गरेर उहाँलाई परिराख्नु भएको छ, तर जनता बालनतिर गइराख्नु भएको छ र ओलीजी र देउबाजी प्रचण्डजीले बालनलाई स्याबासी दिनुपर्छ, बालनलाई दबाब दिन पाइँदैन।
हो र? हो र? जनताले प्रत्यक्ष अनुभूति गर्ने गरी काठमाडौँका मेयर बालेन्द्र शाहले विकासका गतिविधि अगाडि बढाइरहेका छन्।
गर्वका साथ भन्छौँ, अझै पनि आउने पुस्ता बालेन जस्तै हरेक नयाँ राजनीतिक कर्मीहरूले पनि सिक्नुपर्ने जरुरत, सुध्रिएर आउनुहोस् राजनीतिक दलहरू नयाँ पनि र नयाँ आउँदै गर्दा पनि बालेन जत्तिकै हुटहुटी ल्याएर म राजनीतिमा प्रवेश गर्न सम्पूर्णलाई आग्रह गर्दछु।
एकदम
न्यु रोड मात्र होइन, काठमाडौँका हरेक गल्ली गल्लीमा म त भन्छु जत्रो रोड छ त्यत्रै फुटपाथ हुनुपर्छ।
बालेन
अझ बालेन त एकजना मात्र आउनु भएको छ होइन, बालेन जतिकै चाहिँ नि अरू पनि आउनुपर्छ। यहाँ विकास गर्नलाई बालेन जतिकै अरू पनि आउनुपर्छ, अनि विकास हुन्छ देशको।
राम्रो छ बालेनको काम।
एकदम राम्रो काम छ। यस्तै काम देशको सबै नेताहरूले गर्यो भने अहिले हाम्रो देश अहिले गरिबको गरिब भनेर चिनिने देश एक दिन एकदम डेभलपमेन्ट भएको देश भनेर पनि चिनिन पुग्छ।
काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहलाई अध्यापन गराउने जो उहाँको एकजना शिक्षक हुनुहुँदो रहेछ, उहाँसँग पनि हामीले कुराकानी गरेका छौँ।
उहाँका गुणहरू मैले राम्रै देखेको छु। एउटा उहाँले घुस खानुभएको छैन। घुस नखाने नेता को छ मलाई तपाईँ पहिले भन्नुहोस् एक नम्बर कुरो।
यति भन्दा पनि हिटलरीपन देखाउने हो भने हामी बाध्य भएर हामी सिंहदरबार घेर्न हामी बाध्य भएर जानुपर्ने बाध्य हुन्छ। हेर्नुहोस्,
नमस्कार, म कृष्ण कटेल। काठमाडौँ महानगरपालिकाको वडा नम्बर 32 मा पर्ने तिनकुने क्षेत्रमा भएको फुटपाथ विस्तारले आम मानिसमा खुसी सिर्जना गरेको छ, खुसीको बहार ल्याएको छ भन्ने कुरा यिनै भनाइबाट प्रष्ट हुन्छ।
म लक्ष्मीप्रसाद ढकाल, भिएस निकेतनमा म 28 वर्षदेखि नेपाली विषय अध्यापन गराइरहेको छु सर।
ए, हामीले सुनेअनुसार काठमाडौँको मेयर बालेन्द्र शाह पनि भिएसको पहिलेको विद्यार्थी भन्ने सुनियो हो?
एकदम 100% बालेन शाहले +2 भिएस निकेतन साइन्स फ्याकल्टीबाट गर्नुभएको हो।
ए हजुर। भिएस निकेतन आफैले अनुभूति हुने गरी केही परिवर्तन तपाईँका पूर्व विद्यार्थीले यो आसपास ल्याएका छन् मेयरले?
बालेनले अहिले जुन काठमाडौँमा एउटा उदाहरणीय काम गरिरहेका छन्, यो उदाहरणीय पनि छ र अनुकरणीय पनि छ।
हजुर।
उदाहरणीय छ भनेर हेर्न मात्रै मिल्दैन, अनुकरणीय छ किनकि हामीले पनि सहभागी हुनुपर्छ।
हो,
यो चाहिँ अहिलेको पब्लिकले, अहिलेको जनताले बुझ्नुपर्ने कुरा हो।
यो फुटपाथ बढाउन आवश्यकता छ त?
एकदम मेरो कन्सेप्ट मान्ने हो भने त तपाईँ नि जत्रो रोड छ नि, दुई लेनको रोड छ भने दुई लेनकै फुटपाथ हुनुपर्छ। तर हामीसँग त्यो ठाउँ त छैन होला सबै ठाउँ फेरि।
छैन। हो,
तर पनि त्यहाँको पब्लिकलाई कति आवश्यक पर्छ त्यो चाहिँ समयअनुसार निर्धारण गर्नुपर्छ र त्यही अनुसारको फुटपाथ बन्नुपर्छ। फुटपाथ बन्नु भनेको विकास हो, विनाश होइन।
तपाईँले कुनै समय पढाएको विद्यार्थी काठमाडौँको प्रमुख बालेन्द्र शाह अहिले मेयर हुनुहुन्छ। तपाईँ टिचर भएर र एउटा नागरिक भएर 100मा कति अङ्क दिनुहुन्छ तपाईँको पूर्व विद्यार्थीलाई अहिले?
किन अहिलेसम्म विश्वमा 101 भन्दा माथि पूर्णाङ्क कसैले पनि ल्याउन सकेको छैन।
हजुर। छैन।
त्यो एकमात्र उदाहरण भारतका राजेन्द्र प्रसाद, जो राष्ट्रपति पनि भएका थिए, सायद भारतको पहिलो राष्ट्रपति हुन्, उनले पढ्दाखेरि 100 पूर्णाङ्कमा 101 ल्याएको कहानी छ।
हजुर।
म बालेन शाहलाई 100 पूर्णाङ्कमा 101 दिन चाहन्छु।
उति बेला नेपालीमा हजुरले कति दिनुभएको थियो याद छ?
नेपालीमा यति नै चाहिँ भनेर चाहिँ आएन, तर उनी फर्स्ट डिभिजनका विद्यार्थी हुन्। त्यति बेला चाहिँ डिस्टिङसन सिस्टम थिएन।
हजुर।
त्यति बेला उनले प्रथम श्रेणीमा चाहिँ पास गरेका हुन् र पहिलो ऱ्याप गीत पनि भिएस निकेतनमा विदाई कार्यक्रममा हानेका थिए उनले।
ए हो?
पहिलो ऱ्यापर, जति बेला ऱ्यापरको खासै माहौल थिएन, यो 64 सालको कुरा हो।
हो। कति सालको कुरा हो हजुर यो? 64को। ए
64 सालमा भिएस निकेतनमा पहिलो ऱ्यापर भनेका बालेन शाह हुन्। त त्यो गीत पनि अनौठो लागेको थियो हामीलाई, किन हामी त लोकगीत सुनेर हुर्केका हौँ, हामी केही मात्रा चलचित्र गीत सुनेर हुर्केका हौँ, केही मात्रामा आधुनिक गीत सुनेका हौँ, तर ऱ्यापरको जमाना आएको थिएन नि।
ए हो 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 हजुर।
अहिले पो ऱ्यापर छ्याप छ्याप्ती घर घरमा भयो त ऱ्यापर।
हो हो
त्यति बेला बालेन शाहले ऱ्याप गीत हान्दाखेरि एक किसिमको अनौठो मलाई पनि अनुभूति चाहिँ भएको थियो।
हो। र वास्तवमा हजुरले भनिरहँदाखेरि धेरै अरूले पनि सिक्नुपर्ने आवश्यकता छ। धेरै युवाले अथवा जो राजनीतिमा लागेका युवाहरू हुनुहुन्छ अथवा जो भोलि समाजसेवा अथवा केही विकास आफ्नै देशमा गर्ने भन्ने लाइनमा भएका युवाहरूले पनि एउटा सम्मानित एउटा सम्माननीय व्यक्तित्व एउटा टिचरले जति बेला फर्स्ट डिभिजनको विद्यार्थीलाई फर्स्ट डिभिजनकै मार्क दिनुभएको थियो, अहिले प्रमुख भइरहँदाखेरि पूर्णाङ्क बराबरको नम्बर दिनु भनेको त एउटा त्यो बढी दिनुभयो
पूर्णाङ्कभन्दा बढी दिएँ नि, 101 दिइसकेँ नि मैले, किनभने 101 को त उदाहरण बनिसकेको छ नि त।
बनिसकेको छ।
उदाहरण बनिसकेको हुनाले मलाई दिन आश्चर्य लागेन, किनकि भारतको राजेन्द्र प्रसादले परीक्षामा 100 पूर्णाङ्कमा 101 ल्याएका हुन्, उनी भारतका पहिलो राष्ट्रपति पनि हुन् भने 102 दिएको भए म 102 दिन्थेँ, तर 101 भएको नाताले म अहिलेसम्म 101 दिन तयार छु। अब आयो कुरो, अहिले मैले भर्खरै पदवर्ग पढाएँ क्या क्लासमा, एउटा वाक्य लेखेँ, हाम्रो देश विदेशी ल्याएर बनाइदिँदैन, हामीले नै बनाउनु पर्ने हो।
हजुर।
उदाहरणको लागि तिमी हेर त, काठमाडौँको मेयर बालेन शाहलाई हेर, धरानको मेयर हर्कलाई हेर, अनि धनगढीको मेयर गोपी हमाललाई हेर क्या। यो तिनवटा युवा जसरी आए नि अहिले हाम्रो समाजमा, तिमी हामी पनि यसै गरी अगाडि बढ्ने हो भने नेपाल नेपाल बन्न, हामीले सिङ्गापुर बनाउने भनेको होइन, नेपाललाई नेपाल बनाउन त्यस्तो समय लाग्दैन, लाग्दै लाग्दैन।
लाग्दैन। हो भनेको अहिले हजुरले नयाँ विद्यार्थीहरूलाई अध्यापन गराउँदाखेरि उदाहरणको रूपमा
उदा आजै तपाईँ बोर्डमा सायद मेटेको छैन, तपाईँ अहिले पनि फोटो खिच्न सक्नुहुन्छ गएर।
हो है।
त्यस्तो मैले अझ कपीमा हेर्नुहुन्छ, कपीमा पनि पदवर्ग छुट्याउने क्रममा यो वाक्य मैले लेखाएको छु आजकै दिन, आजकै क्लासमा मैले।
हजुर। ओहो,
मेरो नाम रचना पन्त हो।
ए कतिमा पढ्नुहुन्छ नि?
म अहिले 12मा पिएस निकेतनमा पढ्छु म।
ए हामीले हजुरको ठ्याक्कै कलेज अगाडि पहिले यो निर्माणाधीन अवस्थामा पनि रिपोर्टिङ गरेका थियौँ, अहिले निर्माण सम्पन्न भएछ होइन, फुटपाथ फराकिलो भएछ होइन?
हजुर, अहिले फराकिलो, सबै विद्यार्थीलाई अलि सजिलो भएको छ पहिलेभन्दा। सबै पब्लिक मान्छेहरू हिँड्ने मान्छेहरूलाई अहिले यो फुटपाथ भएर अलि सजिलो भएको छ। पहिला चाहिँ अलि विद्यार्थीहरू धेरै आउने जाने क्रममा धेरै विद्यार्थी भयो भने अलिक गाह्रो हुने हुन्थ्यो।
ओहो,
अहिले चाहिँ अलिक फराकिलो भएर सबैलाई सजिलो भएको छ।
यस्तै पार्क बनाउने, फुटपाथ बनाउने यो काम ठिक छ?
एकदम ठिक लाग्यो मलाई। सार्वजनिक जग्गामा त आफ्नो हक लाउनु यो स्वाभाविक छैन।
हजुर।
आफ्नो प्रपर्टी छ भने त्यसमा चाहिँ आफ्नो हक लाउनु कायम छ, तर अरूको पब्लिक प्रपर्टीमा चाहिँ आफ्नो हक लाउनु त मिल्दैन नि।
ओहो,
पब्लिक प्रपर्टी त सबैको लागि हो, सबैले त्यसको प्रयोग गर्न मिल्छ। सो बालेनले गरेको यो कामलाई चाहिँ म सपोर्ट गर्छु।
एकदमै। र अर्को कुरा, हजुरको त कलेजको पूर्व विद्यार्थी पनि हो क्या र बालेन शाह त?
ए हजुर, मैले नि सुनेको थिएँ बालेन शाहले यतै पढ्नु भएको थियो भन्ने मैले नि सुनेको थिएँ।
हजुर
हजुर
हजुर, एकदमै। भनिसकेपछि त तपाईँहरू पनि त भोलिको मेयर, सम्भावित मेयर अथवा भनौँ कुनै पदमा भनेको देश विकास त हामीले नै गर्ने हो होइन?
हजुर, देश विकास त हामीले नै गर्ने हो। हामी आजको युवाहरूले नै गएर भोलि गएर देश विकास गर्ने, हामीले नगरे कसले गर्न सक्छ र?
हो।
हामीले त देश विकास गर्ने, आफ्नो देशको लागि हामीले नै के गर्नुपर्छ नि। सबैले यो चेतना राख्यो भने त देशको विकास हुन एकदम सम्भव नै छ।
अर्चना रेग्मी।
यो बाटो पहिले पनि हिँड्नुहुन्थ्यो?
हजुर, एकदमै।
कस्तो थियो यो बाटो 4-5 महिना अगाडि?
5 महिना अगाडि एकदमै साँघुरो, हिँड्दा पनि एउटा हुन्छ नि फुटपाथमा हिँड्नेहरूलाई एकदमै असहज यात्रा भइरहेको थियो। अहिले बालेनको सहर भनेर काठमाडौँमा त अहिले बालेनकै सहर भनेर चिनिन्छ, म पनि बालेनकै फ्यान नै हुँ।
हजुर।
तर अहिले हिँड्दा चाहिँ पैदल यात्रीहरूलाई फुटपाथमा हिँड्दा एकदमै राम्रो यात्रा भइरहेको छ। मलाई लाग्छ किन भनेपछि यो बाटो साँघुरो गराउँदै गर्दा, बाटो सानो गर्दै हरेक विकास भएका ठाउँहरू हामीले हेरेका छौँ। चाइनामा हेर्नुहोस् फुटपाथ कति ठुलो छ, बाटो सानो छ, सहजै यात्रा गरिरहेका छन्। यो फुटपाथ नै एकदमै ठुलो हुनुपर्छ, किनभने यात्रीहरूलाई पनि सहज हुन्छ र सडक दुर्घटना पनि न्यूनीकरण गर्न सकिन्छ भन्ने मेरो विचारमा छु म।
मेरो किरण भण्डारी।
यो जुन फुटपाथ बढाएको छ नि महानगरपालिकाले, यो कस्तो छ, के भन्न चाहनुहुन्छ?
यो धेरै राम्रो छ, प्रशंसनीय छ, यो उदाहरणीय छ।
हजुर हजुर।
यसलाई अरूले पनि सिक्नुपर्छ, यसलाई समर्थन गर्नुपर्छ। यसलाई फेरि अझ भन्ने भने यसलाई अझ निरन्तरता दिनुपर्छ। गर्नु मात्रै ठुलो कुरो होइन कि, तर निरन्तरता दिनु ठुलो कुरो हो।
हजुर।
यसको स्थायित्व हुनुपर्छ बस।
हो।
अब यसको कुरा के छ भने राम्रो कुरा सबैले महसुस गरेको हुन्छन्, त्यो कुरालाई भन्दा पनि यसले कसैलाई असर पनि पर्यो होला, तिनीहरूको पनि सुनवाई चाहिँ हुनुपर्छ। त्यो लुकेको पाटो हो। जसरी घाम लाग्दा सबैलाई उज्यालो हुन्छ, त्यो सर्वमान्य कुरा हो, तर कसैलाई त्यो उज्यालो पनि बाधक भइरहेको होला, तर त्यसलाई पनि हामीले सुनवाई गर्नुपर्छ, किनभने हामीले सबैलाई मिलेर लानुपर्ने कुरा हो नि त।
हो।
है, राज्यको दायित्व भनेको सबैलाई राम्रो गर्नु, सबैको मर्कालाई बुझ्नु।
मेरो कलाकार भूपेन्द्र पराजुली, स्थानीय बासिन्दा पनि हो, म कलाकार पनि हो, सबैजनाले चिनेको व्यक्ति पनि हो।
हो। व्यक्ति हो। तपाईँको कलाकारिता के छ?
सेठो छोरो बुबाको भइगयो कान्छो छोरो, आमा मै गइगयो पानी धाराको, माइला र माइली चाहिँ करिमहारा हो। मेरो कलाकारिता म खास भने नेपाल टेलिभिजनबाट आउने चाहिँ नि सिरियलहरू आउँथ्यो नि, जीवन चक्र, थोरै भए पुइसरी, मैले नै चाहिँ नि ह्यान्डल गर्थेँ, मैले नै हेर्थेँ, कलाकारहरू खटाउने सब मेरै हात हुन्थ्यो।
हो। ए बनाउनुहुन्थ्यो? हो, सबै थियो।
हजुर, पर्दा पछाडिको हिरो, अहिले चाहिँ पर्दा अगाडिको पनि हिरो हुँदै आएको छु।
पर्दा पछाडिको हिरो तपाईँ होइन त? हो, तपाईँ सिरियलमा नि खेल्नुभयो,
हजुर, म धेरै सिरियलमा खेलेँ, माया भन्नेमा खेलेँ, माया सिरियलमा खेलेँ।
देखिनुभयो जनताको बिचमा। यो देश त अहिले कलाकारकै हातमा छ क्या हो?
अनि
बालेन शाह पनि कलाकारै हुन् क्या र अहिले मेयर प्रमुख हुनुभएको छ, ऊ यति राम्रो फुटपाथ बनाउनु भएको छ
अब गर्न दिँदैन नि त, गर्न दिँदैन नि त।
हो र? अँ
गर्न दिएको भएदेखि गभर्मेन्टले गर्न दिएको भएदेखि किन बालेनको खुट्टा तानिरहेको छ त गभर्मेन्टले, होइन?
अँ अँ
पहिला कति सानो बाटो थियो, हजुरले भन्नुभएको थियो मोबिल बाटोमा पोखिन्थ्यो, होइन?
हो हो।
बाटोमा चाहिँ नि फोहोरै फोहोर हुन्थ्यो। अहिले त रङ्गिन ब्लक हालेर रङ्गिन बनाएर चाहिँ नि एउटा राम्रो बनाएको छ नि त।
नमस्ते बाबु,
यहाँको शुभ नाम?
हाम्रो निरञ्जन मल्ल,
ए हाम्रो कि मेरो?
हाम्रो मेरै भनौँ, अब हाम्रो भन्ने आउँछ।
तपाईँ त माइती घर आन्दोलनतिर पनि देखिरहेको थिएँ मैले त।
हजुर हो, हजुर
हो, किन जानुभयो?
हजुर। हामी त्यहाँ जानुको मूल कारण यो देश अस्तव्यस्त छ।
अँ
सत्ताधारीहरूले, यो तिनवटा दलका शीर्ष नेता भन्नेहरूले प्रत्येक क्षेत्रमा कुनीति कुकार कुकर्म गरिरहेको भएको हुनाले अब हामी जनता आन्दोलित छौँ, जनता आन्दोलित छौँ।
अँ हजुर। हो।
र कुलमान घिसिङ, बालेन शाहलाई पनि छेडिराख्ने सत्तापक्षहरूले, अर्को कुरो भ्रष्टाचार गर्ने मान्छेलाई 5 वर्षभित्र नपक्रेपछि छुट दिने भन्नुभएको हुनाले अब हामी उठ्दैछौँ।
अँ अँ हजुर,
र उसको नेतृत्वमा जति पनि विकास निर्माणका कार्यहरू भइरहेका छन्, बाटो बनाउनु मात्रै विकास होइन, पेटी बनाउनु मात्रै विकास होइन, उहाँले सिप पनि सिकाइरहनु भएको छ। विद्यालयमा गुणस्तरीय शिक्षा पनि दिन खोजिरहनु भएको छ र नतिजा पनि दिँदै हुनुहुन्छ, निस्किरहेको छ।
निस्किरहेको छ। हो
त्यस कारणले उसलाई हरेक शुक्रबार उहाँले किसिमको कन्सेप्ट ल्याउनु हो नि, विद्यार्थीलाई पढाएर मात्रै पनि हुँदैन, एक्स्ट्रा करिकुलम गर्नुपर्छ, एक्स्ट्रा कार्यक्रम गर्नुपर्छ।
हो
नभने हेर्नुहोस् त आज विद्यार्थी कसैले रोबोट बनाउन थालिसके, कसैले चाहिँ नयाँ आविष्कार गर्न थालिसके, कसैले प्लेनको आविष्कार गर्न थालिसके, कसैले रोबोटको आविष्कार गर्न थालिसके। यो खालको कन्सेप्ट त हाम्रो पाठ्यक्रमले दिएको छैन नि।
हो
तर विद्यालयले यस्ता किसिमका हप्तामा एक दिन मात्र कार्यक्रम गरौँ भने पनि विद्यार्थीहरूको नलेज चाहिँ बाहिर आउँछ, त्यही नलेज चाहिँ भोलि विकासको रूपमा अगाडि बढ्छ।
हो एकदम। र अर्को कुरा सर, जस्तो भौतिक संरचनाको विकासको कुरा पनि गर्ने हो भने काठमाडौँमा अहिले अलिकति फुटपाथ विस्तारदेखि लिएर भएकै फुटपाथलाई पनि स्तरोन्नतिका कुराहरू, अलि अपाङ्गता मैत्री पनि बनाउने उहाँहरूको योजना देखियो नि, के भन्नुहुन्छ यो?
हजुर, अपाङ्गता मैत्री अहिलेको वातावरणमा एकदम आवश्यक परेको छ, किनभने मान्छे जन्मले सबै एउटै हो, कर्मले फरक फरक हो।
हजुर।
त्यसै हुनाले सबै मान्छे सपाङ्ग मात्रै हुँदैनन् र सबै मान्छे अपाङ्ग मात्रै पनि हुँदैनन्। अधिकार र समानता त सबैका लागि बराबर हो नि। प्रकृतिले कसैलाई अन्याय गरेको छैन नि, तर अन्याय गरेको छ मान्छेले मान्छेलाई अन्याय गरेको छ कि सर। आकाशमा हिँड्ने सूर्यले कसैलाई अन्याय गरेको छैन, रातमा हिँड्ने चन्द्रले कसैलाई अन्याय गरेको छैन, नदीको पानीले कसैलाई अन्याय गरेको छैन, रुखको छारीले कसैलाई अन्याय गरेको छैन। यो अन्याय कसले कसलाई गरेको छ त? तपाईँले मलाई, मैले तपाईँलाई गरेको हुँ क्या।
एकदमै।
हजुर,
हजुरले छ नि जस्तो काठमाडौँमा चाहिँ बालेन शाह मेयरको रूपमा आएपछि केही परिवर्तनहरू फिल गर्नुभएको छ?
मैले एकदम धेरै परिवर्तन फिल गरेँ। विश्वमा हाम्रो देशलाई चाहिँ एकदम गरिब भनेर ठानिने, हाम्रो देश एकदम फोहोर मैला, जताभावी फोहोर मैला हुने हाम्रो देश अहिले हेर्नु त कस्तो व्यवस्थित भएको छ। कलेज नजिक रोड पनि बनेको छ, फुटपाथहरू भयो अहिले चाहिँ, यता प्लान्टेसनको कुरा पनि भयो, अनि यता पार्क नि भएको छ।
प्लान्टेसन छ होइन त्यहाँ?
सो एकदम राम्रो, उहाँले गरेको काम एकदम राम्रो छ। सो म यही भन्न चाहन्छु कि अरू पनि युवा बालेन शाह जस्तै, बालेन दाई जस्तै जागरुक हुन् र आफ्नो देशको लागि केही सोचुन्, यति नै छ मेरो विचार।
बालेनले त जति बेलै भत्काउने भन्ने आरोप थियो नि त, अहिले त देखाइदिए बनाइरहेका छन् होइन, यो जनताको आवश्यकता हो।
हजुर
त्यसो भए
हजुर, यो जनताको आवश्यकता। बालेनले पुरानो यो भत्काएको होइन क्या, यसलाई व्यवस्थापन गरेको। पहिलाका यो हरेक राजनीतिक दलहरू, राजनीतिक कर्मीहरू थिए जुन यो ठेकेदारी प्रथा, भ्रष्टाचारी जो कमिसनहरू आउने गरिरहन्थ्यो नि, त्यो कमिसनको पछिहरू लागेर उनीहरूले हरेक व्यवस्थापनलाई पछाडि पार्दै गइरहेका थिए, कमजोर भइरहेका थिए, भर्ती गरे।
विकासका संरचना कमजोर बने होइन, आफ्नो मान्छे भर्ती गरे।
अहिले त यो नयाँ बालेन भने नयाँ फ्रेस पुस्ता जसले केही गर्छु भन्ने हुटुटीका साथ आइरहेको यो बालेनमा नयाँ नयाँ किसिमका डिजाइनहरू, हरेक डिजाइनहरू उसले व्यवस्थापन गरेको, भत्काएको होइन। उसले नयाँ नयाँ हेर्नु न, हिजो पनि त्यो फोहोर व्यवस्थापनमा काठमाडौँमा फोहोर व्यवस्थापन हेर्दै गर्दा त्यो बागबजार अनि न्यु रोडका गल्लीहरू कस्तो हिँड्न लायकै थिएन। आज बालेन आउँदै गर्दा नयाँ पुस्ता, नयाँ हरेक कुरामा कति सफा, कति मान्छेहरू स्वच्छ इमान्दारिताका साथ सफा भएर मान्छेहरू पनि हिँड्न पाइरहेका छन्। र यो काठमाडौँको लगभग तपाईँको 50% नयाँ स्वरूपहरू बन्दैछ, अझै पनि बन्दैछ, बनोस्। फेरि पनि बालेनलाई शुभकामना दिन चाहन्छु।
हस्, धन्यवाद।
जसरी बाबुआमाले, एउटा अभिभावकले होइन विभेद गर्दैनन्, सबलाई माया गर्छन्, त्यो नै सबभन्दा ठुलो कर्तव्य हुन आउँछ अभिभावकको भने जस्तै राज्यले राम्रो त राम्रो छँदैछ, सफा गर्नु राम्रो हो, बढाउनु राम्रो हो, पार्क बनाउनु राम्रो हो, त्यसमा सबैले उपभोग गर्न पाउँछन्। अझ भन्ने भन्दाखेरि वृद्धहरूले बस्न पाए, एकछिन भए पनि आराम लिन पाए, अक्सिजन लिन पाए, सबभन्दा महत्त्व त वृद्धहरूलाई छ।
ओहो,
त्यसमा नि कसले बढी फाइदा लिने भन्ने कुरा आउँछ होइन। त्यो हुनाले सबैलाई राम्रो भएको कुरा त राम्रै छ, यो प्रशंसनीय योग्य छ। र अझ मर्का पर्नेलाई पनि न्याय चाहिँ होस् भन्ने मेरो व्यक्तिगत सुझाव।
ठिक छ।
अहिले ठिक छ, तर अहिले कुनै कुनै व्यक्तिहरू चाहिँ नि अहिले मैले यसो सल बलाएको देखेको छु कि राम्रोलाई पनि भत्ताभुङ्ग अलिअलि बिगार्ने अनि खाडा खुल्टी जस्तो देखाउने, त्यो रङ्गिनमा पनि बनाएको ठाउँलाई पनि बानेश्वरतिर चाहिँ नि अस्ति मैले एक दुईवटा ठाउँमा चाहिँ मैले हेरेँ होइन, त्यो हेर्नेखेरमा के भनेको छ भने कि जानी जानी बिगार्ने अनि बालेनले गरे यो हो त भनेर बालेनलाई दोष लगाइरहेको छ।
जानी जानी बिगार्दिने कि के हो र? त्यस्तो पनि छ, त्यस्ता पापिष्टहरू छन् है,
त्यस पापिष्टहरू छन्, जब सत्तामा जान नपाएका पापिष्ट तिनीहरू नै हुन्।
हरि नभएका, मुटुमा हरि नभएका भन्छन् नि होइन।
हो हो
त्यो यो अवस्थामा जस्तो सुन्नु न, जस्तो हजुरले भन्नुभयो तपाईँ आफै एउटा कलाकार होइन, वास्तवमा तपाईँको यो पनि एउटा कलाकारिता क्षेत्रमा योगदान छ होइन, र आफूले आफूलाई चाहिँ कस्तो मान्नुहुन्छ तपाईँले आफूले आफूलाई?
हजुर। मैले आफूले आफूलाई कस्तो मान्छु भने म कमाउन त मनङ्गे कमाउन सकेको छैन कलाकारिताबाट है, कमाउन त सकेको छैन, एउटा नाउँ चाहिँ नि कमाउन पाएको छु र साराले चिनेका छन् मलाई।
साराले चिनेका छन्, दुनियाँले चिनेका छन्,
दाम कमाउन नपाए पनि नामले साराले चिनेको छ मलाई। त्यही
विश्वमा चिनेका छन्, विदेशीले चिनेका छन्।
जस्तो मैले एकजना हिरो नवल खड्का मैले राइजमा लिएर आएको केटो हो, आज खोटाङको हिरो हो होइन। मेरी बासेको सुन्तली भनी पनि मैले राइजमा ल्याएको केटी हो।
हो है।
अब अहिले के छ भने कि धुर्मुस त मैले ल्याएको होइन, सुन्तलीलाई चाहिँ मैले इन्ट्री गराएको है कला क्षेत्रमा।
धुर्मुस हो है, एकदम एकदम। र अब जसरी एउटा कला क्षेत्रमा कसैले योगदान दियो, अब राजनीतिक क्षेत्रमा जनताले इन्ट्री गराए बालेन शाहलाई होइन, त्यही भएर यो बाटो हिजोको अवस्था र आज फरक छ होइन। भनेपछि कतिपयले अझै पनि धमिलो पानीमा माछा मार्न खोजेका छन्, बालेनलाई खुट्टा तान्न खोजेका छन्।
खोजेको छन्, तर शक्ति यिनीहरूले चाहिने यिनीहरूले खोज्छन्, तर यिनीहरू नै फेल खाँदै गइरहेका छन्, फेल चाहिँ नि खाँदै गइरहेका छन्।
हजुर हो है।
अनि नत्र नै एकजना बालेनदेखि किन डराउनु पर्यो त? प्रधानमन्त्रीसम्म बालेनदेखि डराउनु पर्ने हैसियत के थियो त? म के भन्छु भन्दाखेरि अब राम्रोसँग चाहिने खुट्टा तान्ने होइन, बालेनसँग पाठ सिक्ने हो क्या, बालेनसँग पाठ सिक्नुपर्छ। यिनीहरूले त अबका नेताहरूले त बालेनसँग पाठ सिक्नुपर्छ, कसरी जाने कसरी गर्ने भने बालेनसँग पाठ सिक्नुपर्छ।
एकदम हस्, thank you so much. हस्, thank you.
ल नमस्ते है।
हो, अब त जति बेलै पनि पक्रिने गरी त अब फेरि चेन्ज भइसक्यो क्यार।
माइतीघर मण्डला मात्र होइन, हामी देशैभरिका पीडितहरू जम्मा हुँदैछौँ।
हो, अबको के भने आन्दोलन, हत्या, हिंसा हिजोदेखि जसरी भए होइन, मान्छे पनि मारिए होला, कतिपय आन्दोलनमा मारिए, कतिपय युद्धमा मारिए, तर अबको विकल्प भनेको त विकास हो, समृद्धि हो भन्ने लाग्दैन तपाईँलाई?
सरकारलाई बाबु हामीलाई त्यो अवश्य लाग्छ। हामीले भन्ने कुरो हजुरले भन्नुभयो, हामी पनि त्यही भन्छौँ। मैले बारम्बार बोलेर ओलीजी र देउपाजी प्रचण्डजीलाई तपाईँहरू सुध्रिनुहोस्, हामी चाहिँ नेपाल आमा रोएकी छन्, तपाईँहरूले प्रशासन निष्पक्ष गर्नु भएन, न्यायालय निष्पक्ष गर्नु भएन, साह्रै क्षेत्रमा पक्षपात गर्नुभयो।
ओहो,
यो देश नेपाल आमा रोइरहेकी छन्, अति भयो, तपाईँहरू सुध्रिनुहोस्। अहिलेसम्म गर्नु भएन तापनि अब यो देशमा सुशासन, निष्पक्षता, अनि आएर समृद्धि ल्याइदिनुहोस् भनेर हामीले सुझाव बारम्बार दिइरहेको छौँ। दिँदा पनि उहाँहरूले अझै हिटलरीपन देखाउँदै हुनुहुन्छ ओलीजीले।
सबैले समृद्धि हासिल गरून्, सबै नेताहरूले काम गरून् होइन।
गरून्।
अब प्रसङ्ग जाउँ, बोल्ने भन्दा नि गर्नेको पछि जाउँ न। बालेन शाह जो काठमाडौँको मेयर प्रमुख होइन, यो बाटो हेर्नुहोस् त, अस्तिसम्म हिँड्नलाई अप्ठ्यारो थियो, कतिपय चिया पसल अथवा के के पसल थियो यहीँ फोहोर हुन्थ्यो, कतिपय बाइक वर्कसपले मोबिल यहीँ पोखिदिन्थे होइन, साँगुरो बाटो यसो चेपिँदै हिँड्नुपर्ने अवस्था थियो, अहिले त फराकिलो भयो।
हजुर सर, अब आएर तिनजना धरानबाट हर्क साम्पाङ, काठमाडौँबाट बालेन शाह, धनगढीबाट गोपी हमाल तिनजना आउँदाखेरिको र उहाँहरूले गरेको कामलाई हेर्दा त गरे त हुँदो रहेछ त। अनि उहाँहरूले 2048 सालबाट अहिले 81-82सम्म अनि आएर माधवजी, प्रचण्डजी, देउवाजी, ओलीजीले पेटै भर्ने काम मात्रै गर्नुभएछ। गर्दा त हुँदो रहेछ। बालनजी किन आउनु भएको बालन बाबु भने यो देश हाम्रो देश रोयो, हाम्रो देश भ्रष्ट भयो, हाम्रो देशमा केही गर्नुपर्छ भनेर बालनलाई नेपाल आमाले पठाउनु भएको शक्ति दिएर एउटा शक्ति लिएर आउनु भएको छ।